हाम्रो यो आजको पनि अभियानमा सबै साथीहरू खटिराख्नु भएको छ र खाना खानका लागि हात धुनुका लागि लाइनमा गइदिनु होला। त्यस पछाडि यहाँ हाम्रा साथीहरूले खाना सर्भ गर्ने कार्यक्रम हुँदैछ।
दुःखको बिउलाई नछरौँ, नराम्रो हुन्छ पापीको मन, नरमाउनु व्यर्थ मन, लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य यसको। लोभीको
र अघिदेखि नै बसिरहनुहुने, लाइनमा रहिरहनुहुने महानुभावहरूलाई हामी अनुरोध गर्दछौँ कि अहिले यहाँ किचनमा खाना पसिरहेको ठाउँमा धेरै भिड गर्नुभन्दा पनि यहाँहरू बसिरहनु भएदेखि हाम्रो साथीहरूले त्यही ल्याइदिनुहुन्छ, हामी त्यही ल्याइदिन्थ्यौँ, बस्दाखेरि हामीलाई पनि सहज हुन्थ्यो।
नकर्नु, कुविचारले नहेर्नु, मायाले हेर्नु सबैलाई सत्य।
हामीलाई स्वदेश तथा विदेशबाट सरकारी तथा गैर सरकारी तर्फबाट विभिन्न तह तब्काबाट सहयोगी हातहरू, सहयोगी काँधहरू हामीसँग नजिक नजिक हुँदै हुनुहुन्छ। जति जति उहाँहरूले हामीलाई सहयोग गर्दै गर्नुहुन्छ, हामी त्यति त्यति नै यहाँहरूको खाली पेटलाई भर्ने हाम्रो प्रण हाम्रो कहिले पनि छुट्ने छैन।
हिँड्यौ शान्तिको बाटोमा, छोडेर असत्य मार्गमा, उच्च राखौँ आफ्नो मन, सत्य गरौँ आफ्नो काम।
विभिन्न स्थानबाट विभिन्न
काटेर सुरुबाट गर्नु न।
एकछिन एकछिन।
होइन, राम्रो आउँदैन।
आज यो केन्द्रीय फाउन्डेसनद्वारा सञ्चालित यो भोजन ग्रहण गर्ने कार्यक्रमको 22औं दिनमा प्रवेश भइसकेका छौँ र 22औं दिनको सुरुवाती आज 12 बजेदेखि 2 बजीसम्मको भोजन ग्रहण गर्ने कार्यक्रम सुरु भइसकेको यहाँलाई जानकारी दिन चाहन्छौँ। किनभने 2 घन्टा रहने भएकोले सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू जोडेर यहाँ भोजन ग्रहण गरिदिनु निमित्त विनम्र आग्रह चाहन्छौँ। र यो हाम्रो हरियो कटेजको अगाडिको तपाईँलाई विनम्र आग्रह चाहन्छौँ, किनभने हाम्रो भोजन ग्राहीहरूले पनि केही उहाँहरूको सुलभता निहालेर तपाईँहरूले आफ्नो साधन राखिदिनु हुन्छ भन्ने विनम्र आग्रह चाहन्छौँ। भन्दै सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आजको कार्यक्रम सुरु भइसकेको यहाँलाई जानकारी दिन चाहन्छौँ र सम्पूर्ण सहयोगी हातहरूलाई पनि सधन्यवाद।
खाना, अन्न हाम्रो जीवनमा साँच्चै नै एकदमै महत्त्वपूर्ण भाग हो, अथवा हाम्रो
हाम्रो दूधले
खाद्यान्न हाम्रो परम्परा नै हो भन्दा फरक पर्दैन। हाम्रो राष्ट्रिय खाना भनेको भात,
सदाचारी बनाउन,
अनि निकै खुसीका साथ खाइराख्नु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ।
भाव बढाउन। जब गर्दै देवलोकमा पुगाउन,
मिठो छ एकदम। ए।
गरी यहाँ कोही सडकमा चाहिँ आफन्तहरू गुमाएका दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ। त्यस्तै गरी कोही धेरै टाढाबाट आउनुभएको नागरिकहरू हुनुहुन्छ, कोही इन्डियाबाट आएर चाहिँ यहाँनिर केही अलपत्र परेर रहेका पनि छन् भने केही मात्रामा चाहिँ यही हाम्रै नेपालकै नागरिकहरू पनि छन् प्रायःजसो। अनि कमसेकम 24 घन्टामा एक छाक भए पनि अन्न खान पाउनु भनेको एकदमै त्यो त कहाँ हो कहाँ हो उहाँहरूलाई। र यो सेवा दिइरहँदा
केजिएफ फाउन्डेसनद्वारा सञ्चालित यो भोजन ग्रहण गर्ने कार्यक्रमको यो 22औं दिनको बसाइमा आजको 22औं दिनको बसाइमा 12 बजेदेखि 2 बजीसम्म रहने यो कार्यक्रम सुसम्पन्न भइरहेको यहाँले जानकारी दिन चाहन्छौँ।
हामी पनि एकदमै खुसी छौँ, किनभने यस्तो मौका जो कसैले पाउँथ्यो पाउँदैन थियो।
किनभने यो कार्यक्रम लगातार निरन्तर चल्ने यहाँले अवगत गराउन चाहन्छौँ। किनभने यो हाम्रो कार्यक्रम सदैव ती गरिब निमुखा ती रोग मान्छेको लागि हामी तत्पर रहने गरी कार्यक्रम सञ्चालन गरेका हौँ। यो कार्यक्रम यहाँ मात्रै नभएर दमक, धरान, काठमाडौँ, पश्चिम, सुदूरपश्चिमका लगायत विभिन्न ठाउँबाट नेपालबाट पनि सेवा दिन सक्नुहुनेछ र छिमेकी देशबाट पनि यो कार्यक्रम सञ्चालन हुने यहाँलाई जानकारी गर्न चाहन्छु। भन्दै सम्पूर्ण सहयोगी हातलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ र हाम्रो स्वयंसेवकहरूको साथलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। किनभने भोजन ग्रहण गर्दैको निमित्त सम्पूर्ण हात, सम्पूर्ण साथ यी हाम्रा स्वयंसेवक र हाम्रो सदस्यहरूको कारणले अथवा उहाँहरूको कारणले गर्दाखेरि हामी भोजन ग्रहण गऱ्यौँ हामी 22औं दिनको सफलतामा छौँ भन्दै सम्पूर्ण सहयोगी हातहरूलाई पनि धन्यवाद व्यक्त गर्दै मानव जगतमा हामी 84 लाख जुनी प्रकार 33 प्राणीमा जन्मेको यो मानव जगत र हामीले यो मानव जगतलाई मानवीय बनाउनको निमित्त हामी
यहाँहरूले हामीलाई हाम्रो केजिएफको अफिसियल टिकटकमा पनि हेरिराख्नु भएको छ, केजिएफ न्युज। त्यस्तै गरेर फेसबुक पेजमा पनि केजिएफ न्युज नै छ। त्यस्तै गरेर हाम्रो युट्युब च्यानलमा पनि केजिएफ न्युज नै छ। र हाम्रो टिकटकमा हामीलाई फलो गर्न नभुल्नुहोला, हाम्रो पेजलाई लाइक गर्न, कमेन्ट गर्न नभुल्नुहोला।
सचेत नागरिक भएर अगाडि अगाडि बढ्नुको निमित्त पनि हामी विनम्र आग्रह चाहन्छौँ।
त्यस्तै गरेर हाम्रो युट्युब च्यानललाई पनि यहाँहरूले लागेको कुराहरू चाहिँ जस्ताको तस्तै कमेन्टमा लेख्न नभुल्नुहोला।
केजिएफ फाउन्डेसन नेपाल। भोजन
त्यस्तै गरेर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, भर्खर हेर्दै हुनुहुन्छ भने पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
हुँदैन सत्य
हामी अनुरोध गर्न चाहन्छौँ, स्वदेश तथा विदेशबाट पनि हामीलाई सहयोगहरू आइरहेको छन्। यदि यहाँहरू पनि सहयोग कसरी गरौँ भन्ने चाहनुहुन्छ भने यहाँहरूको लागि यो एउटा सुवर्ण मौका हो, अवसर हो। हामीसँग यहाँहरू सम्पर्कमा राख्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बरहरू हामीले हाम्रो यही प्लेटफर्मबाट अथवा यही डिजिटल प्लेटफर्मबाट नै
नैको जन्म मृत्यु लोकमा
सार्वजनिक गरिसकेका छौँ। यहाँहरू जुनै माध्यमबाट हामीसँग जोडिनु भए तापनि हुन्छ। हामीसँग कमेन्टमा यहाँहरूलाई के लाग्छ, हामीसँग यसरी कुराकानी गर्न पनि सक्नुहुनेछ।
सबैलाई शत्रु मित्र दुवैलाई दुष्ट
सुरुवाती दिनदेखि नै हामीले गरिरहेका गतिविधिहरू यहाँहरूलाई यसरी नै हाम्रो मिडिया मार्फत जानकारी गराइरहेको पनि छौँ।
ज्ञानी बनी मन
र आजसम्म आइपुग्दा पनि हामी यहाँहरूकै नजिकमा छौँ, यहाँहरूकै साथमा छौँ भन्न चाहन्छु।
कुरा मान्छेमा
यहाँ खाना खान आउने महानुभावहरूले यसरी नै आफूले खाएको थाललाई यसरी नै मस्काउँदै हुनुहुन्छ। यो एकदम राम्रो कुरा हो। यहाँ चाहिँ ठुलो कुरा के छ भनेदेखि खाना खाइयो, पेट त भरियो, तर यहाँ चाहिँ एउटा संस्कारको एउटा अनुशासन पनि सिकाइन्छ है। किनभने आफूले खाएको थाल होस् या आफूले प्रयोग गरेको कुनै पनि सामग्रीहरू सफा गरेर सुरक्षित राख्नुपर्छ भन्ने पनि एउटा सोचाइ पनि हो, यो संस्कार पनि हो ठुलो कुरा। र यो परम्परा चाहिँ हामी सबैले घरमा पनि यही बसाउनुपर्छ। हामीले खाएको थाल अनि हामीले सुतेको ओछ्यानहरू सफा गर्ने,
सुख
होइन,
नदिनु दुःख कसैलाई धनी
यो चाहिँ संस्कार सबैतिर हुन जरुरी छ।
विचार ठुलो
उहाँ नमस्कार गर्दै हुनुहुन्छ।
हामीले खाएको थियौँ होइन, निकै राम्रो गर्नुभएको छ तपाईँहरूले।
हजुर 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 हजुर।
त्यसमा गरिब दुःखको सबै चल्ने तपाईँहरूले गर्नुभएको होइन।
यहाँहरू आइदिनुहुन्छ र हामीले पनि यो एउटा अवसर पाएको छौँ सेवा गर्नलाई।
हजुर
यही हो, अब आइरहनु होला है, किनभने तपाईँहरू आउँदाखेरि नै हामीले हाम्रो कार्यक्रम चाहिँ सफल भएको, एउटा सार्थक भएको हामीले महसुस गर्ने हो।
हुन्छ, आइराखिन्छ।
हस् त, हस् हस् हस्।
साग लगाइदिउँ बा, साग लगाइदिउँ।
को चाहिँ? ए, हाम्रो केजिएफ टिम मेम्बरहरू सबैजना खटिराख्नु भएको छ। म मोबाइलको माध्यमबाट केही शब्दहरू फुराउँदै गुनगुनाउँदै यहाँहरूको साथ छोडेको छैन। खाना खाने क्रम अनि खाइसके पछाडि थाललाई माझ्ने क्रम अनि माझिरहेको थाललाई त्यसरी पेरुङ्गोमा राखेर सहयोग गर्ने क्रम जारी नै रहेको छ, छुटेको छैन। म देखाउँछु कसरी गर्दै हुनुहुन्छ। मजाले चाहिँ पानीले थापेर मस्काउँदै हुनुहुन्छ। तरिका यही नै हो। यसरी पेरुङ्गामा थालहरू राखेर गइरहनु भएको छ। खानेहरू खाँदै हुनुहुन्छ, आउनेहरू आउँदै हुनुहुन्छ, जानेहरू जाँदै हुनुहुन्छ। यस्तै छ हाम्रो कर्म।
आज पनि हामी निरन्तर छौँ। यतिखेर धेरैजना दाजुभाइ दिदीबहिनीहरू खाना खाँदै हुनुहुन्छ। के भने यो ब्रह्माण्डमा सबै बाँच्नुपर्छ, बाँच्न पाउनुपर्छ भन्ने उद्देश्यले हाम्रो केजिएफ टिम निरन्तर अभियानमै छ। यतिखेर यता हाम्रा बुवाहरू दाजुभाइहरू पनि खाना खाएर बसिराख्नु भएको छ र यता हाम्रा दाजुभाइहरू पनि खाना खाँदै हुनुहुन्छ र यता धेरैजना खानाहरू खाइराख्नु भएको छ। किनभने यो संसारमा सबै बाँच्नु पाउनुपर्छ भन्ने उद्देश्यले हाम्रो केजिएफ टिम निरन्तर सडकमा छ। निरन्तर सडकमा जीवनयापन गरिरहेका दाजुभाइ दिदीबहिनीसँग निरन्तर रहनेछ। किनभने यो संसार गरिब दुखी असहाय निमुखा सबैको संसार हो। किनभने हामी मन्दिर मस्जिद गुम्बामा गएर